कहानीको सुरुमा 70 वर्षको व्यक्तिलाई देखाउँछ जसको नाम हुन्छ ली। उसले आफ्नो पुरा जिन्दगी नै किताबहरू लेखेर बिताएको हुन्छ। न उसको विवाह भएको हुन्छ, न परिवारमा अरू सदस्यहरू नै। उसको वरिपरि हुने भनेकै किताबका रासहरू मात्र हुन्छ। लीको साथ उसैको एक स्टुडेन्ट हुन्छ जसको नाम हुन्छ सिजी हो, जो आउने जाने गरिरहन्छ र लीलाई आवश्यक परेको सामान किनेर ल्याइदिने, पकाएर खुवाउने साथै सरसफाइ साथै मार्केटिङको काम गर्ने हुन्छ। हालसालै उसको बुक पब्लिस भएको हुन्छ। यो पनि लीको बेस्ट सेलर बुक हुन्छ। एक दिन बाहिरबाट ली घर आउँछ। उसको घर बाहिर एक केटी सुतिरहेको हुन्छ। केही बेर उसले हेरि नै रहन्छ। सिजियो आएर उसलाई उठाउँछ। उसले आफ्नो नाम यङ्ग्यो बताउँछ र गार्डनमा लगेको सिँढीबाट बाहिर जान्छ। बेलुकी सिजियोले लीलाई भन्छ, केही दिन म बिजी हुन्छु, मलाई बुक लेख्ने अफर आएको छ। यदि तपाईँ चाहनुहुन्छ भने यङ्ग्योलाई केही दिन काममा राख्नुहोस्। उसले मलाई भनेको थिइन् उसलाई कामको आवश्यक छ भनेर। यो सुनेपछि ली पनि ओके गर्छ। अर्को दिन यङ्ग्यो आउँछ। उसको उमेर मात्र 17 वर्षको हुन्छ। धेरै बोल्ने, चुलबुली र हाई स्कुलको स्टुडेन्ट हुन्छ। यङ्ग्योले यताउतिको काम गर्दै गरेको हुन्छ। लीले एकोहोरिएर उसलाई हेरिरहेको हुन्छ। बिस्तारै उनीहरूबीच बातचित हुँदै जान्छ र दुवै नजिकिँदै गइरहेको हुन्छ। अब उनी हप्तामा एकको बदलामा 2 दिन काममा आउन थालेकी हुन्छन्। एक दिन यङ्ग्यो लपक्कै पानीमा भिजेर आउँछिन्, किनकि उसको घरमा उसको आमासँग झगडा भएको हुन्छ। त्यसैले त्यो दिन उनी त्यहीँ बस्ने भएकी हुन्छन्। बिहान जब ली बिउजिन्छ, यङ्ग्यो उसैको बेडमा हुन्छ। ली निकै मजाले उसलाई निहालेर हेर्छ। उसको ब्रेस्ट छेउमा एक ट्याटु देख्छ। यसले लीलाई अर्कै खाले महसुस हुन थाल्छ, जसमा आफूलाई जवान पाउँछ। त्यही बेला सिजिओको गाडीको आवाज सुनेर ली हतार हतार मुनि बुक स्टोरमा जान्छ। सिजिओ भित्र आएर हेर्दा लीको रुमबाट यङ्ग्यो निस्कँदै गरेको हुन्छ। उसले लीको कपडा लगाएको हुन्छ। यो देखेर सिजिहो कता कता शङ्का गर्छ, कतै यिनीहरूबीच काम त भएन भनेर। बेलुकी खानामा यङ्ग्योले स्यान्डविच बनाउँछ। सिजिहो उसलाई भन्छ, यो सबैलाई ब्रेड मन पर्दैन भनेर। यही कुरामा दुईजना बीच बहस हुन्छ। जब यङ्ग्योले लीलाई स्यान्डविच दिन्छ, उसले खुसी खुसी खान्छ। यो देखेर सिजिओलाई अचम्म लाग्छ। सिजिओले एक दिन लीलाई सम्झाउँछ, हाई स्कुलको केटीहरूसँग नजिकिन त्यति राम्रो होइन भनेर। तर लीले उसको कुरालाई नसुने झैँ गरिदिन्छ। अब तिनैजना हाइकिङको लागि निस्कन्छ। सिजिओले यङ्ग्योलाई काममा नआउन भन्छ, तर उसले सिजिओको कुरा मान्दैन। रिसले सिजिओ यङ्ग्योको नजिक जान्छ। तब उसको आमाले दिएको ऐना भिडबाट झर्छ। त्यो उसको लागि खास भएकोले रुन थाल्छ र सिजिओलाई गाली गर्छ। तिमी नरो, म अर्को किनिदिन्छु भन्छ, तर उसलाई नयाँ नभई त्यही चाहिन्छ भन्छ। त्यही बेला ली हिरो बनेर भिडबाट त्यही ऐना निकाल्न जान्छ। सिजिओले मद्दतको लागि हात दिन्छ। लीले म अझै खत्रै छु भनेर उसको हात समाउँदैन र अन्त्यमा ऐना लिएर यङ्ग्योलाई दिन्छ। अर्को दिन यङ्ग्यो धन्यवाद दिनका लागि आफ्नै जस्तो ट्याटु बनाइदिन्छु भन्छ। ली मानिरहेको हुँदैन, तर यङ्ग्योको जितको अगाडि उसको केही लाग्दैन। अब आफ्नो काखमा लीको शिर राखेर ट्याटु बनाइदिन सुरु गर्छ। लीले उसलाई छुने कोसिस गर्छ। अब उसले महसुस गर्न सुरु गर्छ जहाँ ऊ जवान भएको हुन्छ, जहाँ दुवै हाँस्दै खेल्दै गरेको हुन्छ। अब उसले त्यही महसुसलाई किताबमा उतार्न थाल्छ, एक लभ स्टोरी जसको टाइटल पनि यङ्ग्यो राखिएको हुन्छ। उता सिजिओ आफ्नो कामलाई लिएर तनावमा हुन्छ। उसले केही दबाई लिएर आउन भनेर यङ्ग्योलाई बोलाउँछ। जब उनी त्यहाँ पुग्छे, सिजिओले उसलाई दोष लगाउँछ, उसले सर लीको साथ राम्रो गरिरहेको छैन भनेर र सरदेखि टाढै बस्नु भनेर भन्छ, किनकि दुईजनाको सम्बन्ध देखेर उसलाई ईर्ष्या लाग्न थालेको हुन्छ। लीको साथ धेरै समयदेखि ऊ थियो र उसको ठाउँ यङ्ग्योले लिँदैछ भन्ने उसलाई लाग्थ्यो। तब उनीहरूको झगडा हुन्छ। यङ्ग्योको स्कुल ब्याचले उसको छातीमा घाउ बनाइदिन्छ। तब यङ्ग्योले भन्छ, एक इन्जिनियर कहिले कसैको इमोसनलाई बुझ्दैन भनेर। यो सुनेपछि यो इन्जिनियरको कुरा तिमीलाई कसले भन्यो भनेर सोध्छ। यङ्ग्योले भन्छन्, लीले मलाई सबै कुरा भन्छ भनेर। यङ्ग्योले टेबलमा भएको नोभेल देख्छ र सिजिओलाई पढ्नको लागि माग्छ। यङ्ग्योले त्यही भएको बक्स सार्न खोज्छ, तर त्यसो गर्न सिजिओले दिँदैन। उनीहरू बक्स तानातान गर्दा गर्दै बक्स खोलिन्छ। तब यङ्ग्यो भाग्छ।
सिजीले छरिएको कपीहरू त्यही बक्समा राख्दा लीले लेखेको कहानी देख्छ। त्यो त्यही कहानी हुन्छ लीले यङ्ग्यो र उसको बारे लेखेको हुन्छ। सबै हेरेर सिजीले बक्स बन्द गरिदिन्छ। सिजीले लीलाई सम्झाउँछ, भोलि एक मिटिङ छ। यङ्ग्योले पनि लीसँग जाने जिद गर्छ। यो देखेर सिजीले भन्छ, यो हाई लेभलको मिटिङ हो, आफ्नो हदमा रहन सिक। तर लीले उसको कुरालाई नकार्दै यङ्ग्योलाई भन्छ, सबै काम सिधाएर तिमी र म घुम्न जानेछौँ। मिटिङमा लीको ध्यान गइरहेको हुँदैन, किनकि उसलाई यङ्ग्योको साथ घुम्न जानु छ। कुरै कुरामा लीले उसको ट्याटु पनि देखाउँछ। निकै पर्खिएपछि यङ्ग्योको छुट्टी हुन्छ। उनीहरू बाहिर घुम्न जान्छ र डिनर पनि गर्छ। यङ्ग्योको साथ लीले आफूलाई जवान महसुस गरिरहेको हुन्छ। उता सिजिहोले उनीहरू नभएको बेला त्यही यङ्ग्योको नाममा लेखिएको लभ स्टोरी पढ्दै गरेको हुन्छ र त्यही कपी गरेर चोर्छ। त्यही रात एक व्यक्ति आएर लीलाई सुनाउँछ। जीपको नयाँ नोभेल यङ्ग्योको बारे बताउँछ, जो मानिसहरूको बीच पपुलर हुँदै गइरहेको हुन्छ। यो सुनेपछि ली गएर त्यो बक्स चेक गर्छ, तर त्यो स्क्रिप्ट त्यहीँ हुन्छ। यसपछि चेक गर्नलाई त्यही बेला एक बुक स्टोरमा जान्छ। त्यो बुकमा भएको हरेक शब्द उसैको हुन्छ, त्यो उसले लेखेको हुन्छ। अर्को दिन सिजिहो लीलाई भेट्न आउँछ। टेबलमा उसले त्यही नोभेल देख्छ। यसपछि उसलाई थाहा हुन्छ अब लीलाई सबै कुरा थाहा भइसक्यो भनेर। सिजिहोले भन्छ, मलाई थाहा थियो तपाईँ यसलाई छाप्नु हुने थिएन, यति राम्रो लभ स्टोरी यत्तिकै सडिएर जाने थियो। लीले भन्छ, यो सब गर्न तिमीलाई कसले अधिकार दियो मेरो चिज चोर्नलाई? तिमीमा राइटर बन्ने खुबी कहिले थिएन भन्छ। खासमा केही चर्चित नोभेल लीले लेखेर सिजिहोलाई दिएको हुन्छ। सिजीले भन्छ, म तपाईँको छाया बन्दा भन्दा दिक्क भइसकेँ। 70 सालको व्यक्ति र 17 वर्षको केटीको यो कुनै लभ स्टोरी होइन, स्क्यान्डल हो। यसले मात्र तपाईँको बेइज्जत गर्छ। यो सुनेपछि लीले होस गुमाउँछ र सिजिहोमाथि झम्टिन्छ। यो सबै यङ्ग्योले पनि देख्छ। उसले लीलाई पहिलो पटक रिसाएको देखेर भाग्छ। राति यङ्ग्यो लीको घरमा आउँछ, तर सबै ढोका बन्द भएको हुन्छ। टेबलमा उसले आफ्नो नाममा लेखिएको त्यही बुक देख्छ र पढ्छ। त्यसपछि ऊ सिजिहो भएकोमा जान्छ र सोध्छ, के यो किताब तिमीले लेखेको थियौ? मेरो ट्याटुको बारे तिमीलाई कसरी थाहा भयो? तब सिजीले भन्छ, यो मैले नै लेखेको हो र सबै कुरा मलाई लीले भनेको थियो भनेर भन्छ। अर्को दिन सिजिहोको कानमा खबर आउँछ, यो सालको अवार्ड उसले जित्यो भनेर। अवार्ड फङ्सनमा लीलाई पनि चिफ गेस्टमा बोलाएको हुन्छ। लीलाई त्यहाँ देखेर सिजिहो छक्क पर्छ, किनकि ली कहिले पनि अवार्ड फङ्सनमा गएको थिएन। विन्टर सिजन सुरु भएको हुन्छ। यङ्ग्यो लीको घरमा आएको हुन्छ उसको बर्थडे विस गर्नलाई। यो पटक लीले ढोका खोलिदिन्छ। राति सेलिब्रेसन गर्नलाई दुईजना तयारी गर्दै गरेको हुन्छ। सिजियो पनि लीलाई विस गर्न आएको हुन्छ। टेबलमा राखिएको केक हेरेर भन्छ, सरले केक खान सक्नु हुँदैन किनकि उसलाई डायबिटिज हुन्छ। यति भनेर ऊ फर्किँदै गरेको हुन्छ। लीले उसलाई पनि पार्टी जोइन गर्न भन्छ। उनीहरूले पिउँछ, खान्छ, रमाइलो गर्छ। ली निकै मातिसकेकोले यङ्ग्योले उसलाई रुमसम्म लैजान्छ। सुत्नभन्दा पहिले यङ्ग्योलाई अँगालो लगाउँछ र शिरमा किस गर्छ। यङ्ग्यो जानुभन्दा पहिले सिजियोलाई हेर्न जान्छ र दुवै पिउन थाल्छ। आधी रातमा बुक स्टोरबाट आवाज आएको लीले सुन्छ। ऊ हेर्न जान्छ, त्यहाँ उनीहरू नै हुन्छ। अझ मजाले हेर्नको लागि ऊ बाहिरबाट हेर्न जान्छ, जहाँ सिजी र यङ्ग्यो इन्टिमेट हुँदै गरेको हुन्छ। यो देखेपछि लीलाई रिस उठ्छ अनि गएर सिजिहोको गाडी पङ्क्चर बनाइदिन्छ र आफ्नो गाडीको स्टेरिङ कन्ट्रोल लुज गरिदिन्छ। बिहान भएपछि उसको गाडी स्टार्ट भएको सुन्छ र सोध्छ, यो मैले के गरिदिएँ? सिजीले गाडी कन्ट्रोल गर्न सकिरहेको हुँदैन, तर ठुलो दुर्घटना हुनबाट भने बच्छ। मेकानिक भएकोमा पुगेपछि उसलाई यो थाहा हुन्छ, कसैले जानी जानी गाडीको स्टेरिङ लुज गरिदिएको हुन्छ। यसपछि उसलाई सबै कुरा थाहा हुन्छ। गाडी बनाएर ऊ ली भएकोमा रिसले जाँदै गरेको हुन्छ। गाडीको स्पिड यति हुन्छ कि उसको गाडी भिडबाट खसेर उसको मृत्यु हुन्छ। यता यङ्ग्योलाई लीको भोइस मेसेज आउँछ, मैले सिजीलाई मारिदिएँ भनेर। यङ्ग्यो धेरै रुन्छ। त्यो दिनदेखि ऊ कहिले त्यहाँ गएन। समय निकै बितिसकेको हुन्छ। अब यङ्ग्यो कलेजमा गइसकेको हुन्छ। धेरै पछि ऊ लीको घरमा आउँछ। लीको घरभरि रक्सीको बोतल मात्र हुन्छ। ऊ लीलाई खोज्दै जान्छ। ली एक कुनामा सुतिरहेको हुन्छ। यङ्ग्योले लीको नजिक गएर भन्छ, मलाई माफ गरिदिनुहोस्, म यति अबुझ थिएँ कि केही बुझ्नै सकिनँ। हामीले बितेका त्यो हरेक पल, हरेक खुसी हामीले नभने पनि मात्र महसुस गर्यौँ। मेरा हरेक किम्ती चिजहरू मेरा सामु थिए। उसले कसरी बुझ्न सक्छ होला जसलाई हरेक ऐना एउटै लाग्ने गर्थ्यो। यङ्ग्यो सधैँ तपाईँको हुनेछ। त्यो नोभेल तपाईँले नै लेख्नुभएको थियो। धन्यवाद हजुरलाई, मलाई यति महत्त्वपूर्ण र यति सुन्दर बनाइदिनु भएकोमा। लीले यो सब सुनिरहेको हुन्छ, तर उसले फर्किएर हेर्दैन। यङ्गो गुड बाई भनेर जान्छ। ली पनि आँखाभरि आँसु बनाएर गुड बाई भन्छ। यङ्गोलाई सबै कुरा थाहा भइसकेको हुन्छ, तर लीलाई लाग्छ अब सबै पहिलेको जस्तो रहेन र हुँदैन भनेर। र मुभी पनि यहीँ सकिन्छ।